बच्चाहरूको लागि मोबाइल कति घातक छ? लकडाउनको समयमा बच्चाहरूको अनलाइन पढाई मोबाइल मार्फत सुरु भयो। अनलाइन कक्षाका कारण अभिभावकहरूले आफ्ना बच्चाहरूका लागि छुट्टै मोबाइल किनिदिए। यसरी पढाइको बहानामा किशोर किशोरीहरूको हात हातमा मोबाइल पुग्यो। बच्चाहरूले यसको दुरुपयोग गर्न थाले। साना साना बच्चाहरूले समेत इन्स्टाग्राम, फेसबुक जस्ता सामाजिक सञ्जालमा सक्रिय हुन थाले। मोबाइलका कारण बच्चाहरूमा बाहिर फेर खेल्ने बानी घट्दै गएको छ, जसका कारण उनीहरूको शारीरिक र मानसिक विकासमा गम्भीर बाधा पुगेको विभिन्न अध्ययनहरूले देखाएका छन्। विश्व स्वास्थ्य संगठन 2 वर्षभन्दा मुनिका बच्चाहरूको स्याहार सुसारका क्रममा स्क्रिन प्रयोग नगर्न सिफारिस गर्छ भने 2 वर्षदेखि 4 वर्ष उमेरसम्मका बच्चाहरूलाई अभिभावक वा सुसारेको निगरानीमा दिनमा 1 घण्टा भन्दा बढी स्क्रिन टाइम नदिन सुझाउँछ। मोबाइलको प्रयोगले बच्चाहरूको स्वास्थ्यमा पर्ने असरहरू के छन्, अब यसको विषयमा हामी चर्चा गर्छौं। लामो समयसम्म स्क्रिन हेर्दा बच्चाहरूका आँखा सुक्खा हुने, नजिक नदेख्ने जस्ता समस्याहरू देखिन थालेका छन्। राति मोबाइल प्रयोग गर्दा मेलाटोनिक हर्मोन प्रभावित हुन्छ, जसका कारण अनिद्राको समस्या बढ्छ। मोबाइलमा धेरै समय बिताउँदा शारीरिक गतिविधि घट्छ, जसले बच्चाहरूमा मोटोपन बढाइरहेको छ। सामाजिक सञ्जाल र गेमको लतले बच्चाहरूमा तनाव र चिन्ताका लक्षणहरू देखिन थालेका छन्। अत्याधिक स्क्रिन टाइमले बच्चाको ध्यान केन्द्रित गर्ने क्षमता घट्छ, जसको असर पढाइमा परेको छ। हिंसात्मक खेल वा अश्लील सामग्रीले बच्चाहरूको व्यवहारमा यौन विकृति र आक्रामकता बढाइरहेको छ। मोबाइलमा धेरै समय बिताउँदा बच्चाहरू परिवार र साथीभाइहरूबाट टाढा हुन थाल्छन्, जसका कारण उनीहरूमा सामाजिक भावना विकास हुन सक्दैन। मोबाइलको लतले बच्चाहरू भावनात्मक रूपमा कमजोर बन्दै गएका छन्।